नमस्ते साथीहरू, आज पनि म हजुरहरूलाई चाहिँ नि एउटा अत्यन्तै प्रभावकारी एपको बारेमा भन्न लागिरहेको छु र यो एप कसरी चलाउने भन्ने बारेमा पनि जानकारी दिन चाहन्छु। यो एप हो नापि। तपाई साथीहरूलाई जग्गा जमिन सम्बन्धी धुरामा, बिघामा, कट्ठामा, आनामा र रोपनीमा, वर्ग मिटर स्क्वायरमा र स्क्वायर फिट स्क्वायरमा जेमा निकाल्न चाहनुहुन्छ ती सबै यसै एपबाट एकदम राम्रो तरिकाले जान्नको लागि र बुझ्नको लागि एकदमै सजिलो कन्भर्ट गर्नको लागि चाहिँ यस नापि एपबाट जग्गा जमिन सम्बन्धीको बारेमा जानकारी एकदमै सजिलो हुन्छ र तपाई अमिनको साथीहरू हुनुहुन्छ भने पनि यसले तपाईलाई असाध्यै राम्रो, सजिलो र प्रभावकारी रूपमा तपाईलाई यसबाट चाहिँ एकदमै राम्रो नलेजेबल हुनेछ भन्ने आशा लिएको छ। त साथीहरू, अब यसलाई डाउनलोड गरेर, यस एपलाई डाउनलोड गरेर यसलाई कसरी चलाउने भन्ने बारेमा पनि म सिकाउन चाहन्छु है त। सर्वप्रथम तपाई आफ्नो मोबाइलको प्ले स्टोर भन्नेमा जानुहोस् र त्यहाँ गएपछि सर्च बक्समा थिच्नुहोस् र सर्च एप्स भन्नेमा क्लिक गर्नुहोस्। त्यहाँ गएपछि तपाईले यहाँनिर थुप्रै आउँछ हैन, जस्तै नापि भनेर आयो हैन, नापि एप्स भनेर आयो, नापि। अब यति मध्येमा तपाईलाई चाहिँ नि यो कुन चाहिँ राम्रो लाग्छ यसको बारेमा तपाईले यहाँ छोड्नुहोला। जस्तै अरू अरू पनि थुप्रै छन्, ल्यान्ड क्यालकुलेटर, नापि अमिन ल्यान्ड भनेर पनि भनेको छ हैन, ल्यान्ड क्यालकुलेटर भनेर भनेको छ, भूमि सुशासन भनेर थुप्रै चिजहरू देखाइरहेको छन् हैन, थुप्रै एप्सहरू देखाइरहेको छन्। त्यो मध्येमा यहाँ नेपाली लेखेको नापि भन्ने चाहिँ तपाईले यहाँनिर डाउनलोड गर्नुपर्ने हुन्छ। आदरणीय साथीहरू, यसलाई क्लिक गर्नुहोस् र यहाँनिर मैले अलरेडी इन्स्टल गरिसकेको हुनाले यहाँनिर अनइन्स्टल अथवा ओपन भनेर आएको छ। म यस ओपनलाई थिच्छु र मैले चाहिँ गरिसकेको हुनाले यहाँनिर तपाईले सेन्टिमिटर, मिटर, फिट, जस्तै यहाँनिर तपाईले देख्न सक्नुहुन्छ centimetre, metre, feet, inch, kilometre, mile र यार्ड भनेर देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईले यहाँनिर चाहिँ लेन्थ कन्भर्सेसन भनेर भनेको छ। जस्तै अब तपाईलाई म यहाँ गएर अब जस्तै तपाईले यहाँनिर सेन्टिमिटर 100 सेन्टिमिटर दिनुभयो भने 100 सेन्टिमिटर भनेको तपाई हामी सबैलाई थाहा छ हैन, 100 सेन्टिमिटरको 1 मिटर, फिटमा 3.28 हैन आदरणीय साथीहरू। जस्तै 100 सेन्टिमिटर 1 मिटर, फिटमा 3.28 र इन्चमा 39.37, किलोमिटरमा 0.001 र माइलमा 0.01 र यार्डमा 1.09। यसरी गर्न यसरी यसले एकदम राम्रोसँग क्यालकुलेसन गरिदिन्छ। जस्तै तपाईको एरिया अफ क्यालकुलेसनमा सबैभन्दा जान्नुपर्ने र बुझ्नुपर्ने कुराहरू यहाँ छ आदरणीय दर्शकवृन्द नापि सम्बन्धी। जस्तै बिघा, 1 बिघा गर्यो भने यहाँ हेर्नु होला, 1 बिघा गर्यो भने तपाईको एक बिघाको तपाईले यहाँ देख्न सक्नुहुन्छ। 1 बिघा कट्ठामा 20 कट्ठा धुर, 400 धुर बिघा कट्ठा भनेर चाहिँ नि यहाँ दिएको छ। र खेतमुरी 0.53, माटोमुरी 53.25, खमा 0-53.25 र रोपनी 13.31 भनेर त्यसरी देखाएको छ। अब जस्तै आनामा 213, 213, 213, 213 पैसामा 852.01, दाममा 3408.04, रोपानी आना र आर्च यति र हेक्टरमा 0.68 र स्क्वायरमा साथीहरू यहाँ देखाएको छ। र स्क्वायरमा 6772.63 र स्क्वायर किलोमिटरमा 0.01 र स्क्वायर माइलमा 0.03 र स्क्वायर यार्डमा 8100.0 आदरणीय साथीहरू। र स्क्वायर फिटमा यहाँ देखाइरहेको छ 8100 र स्क्वायर फिटमा 72,900 भनेर देखाएको छ। आदरणीय साथीहरू, यो एकदमै राम्रो छ र यसबाट हामीलाई प्रष्टै थाहा हुन्छ तपाईँको बिघा, एक बिघा जस्तै अब तपाईँले बिघामा नभएर यहाँनिर तपाईँले 5 कट्ठा गर्नुभयो भने बिघामा कति आउँदो रहेछ त? बिघामा 0.25, कट्ठामा 5 भइहाल्यो, धुरामा 100 धुरा, बिघा कट्ठा 5 कट्ठा र खेतमुरी 0.13, माटोमुरी 13.31, कट्ठा माटो 0.13.5, यहाँ सबै छ। रोपानी 3 रोपानी हैन, 3 रोपानी, 3 रोपानी 3 3 र आना 53.25, पैसा यति, दाम यति र यति, आर्च यति। त आदरणीय साथीहरू, एकदम राम्रो किसिमको छ यो हैन। यो त अब यो सम्बन्धी भयो भने अरू तपाईलाई यहाँनिर कम्पास पनि देखाइरहेको छ, हेडिङ अफ कम्पास। यसले south, north, west, east, east, west सबै यसरी देखाइरहेको छ। यहाँ कम्पास पनि छ र कम्पासको बारेमा तपाईलाई चाहिँ यसले चाहिँ दिशाहरू कतातिर छ, कुन दिशामा छ भनेर चाहिँ कम्पासको सहायताबाट देख्न सकिन्छ भने अर्को छ तपाईको अब एरिया प्राइस हैन, एरिया प्राइस तपाईको बिघा हैन, बिघा जस्तै 12 बिघा राख्यो भने यसको चाहिँ नि पर धुर टोटल प्राइस भन्ने पनि छ हैन। यहाँनिर तपाईले चाहिँ राख्न सक्नुहुन्छ हैन, यसरी यो राख्न सक्नुहुन्छ। दाम गर्दाखेरि यसरी देखाउन। क्यालकुलेटर भयो, यो त तपाईलाई थाहा छँदैछ हैन। प्लस 8 गरेपछि हिसाब आउने भयो। र त्यस्तै गरी अर्को तपाईको अब यहाँनिर मल्टिप्लायर भन्ने पनि छ यहाँनिर हैन, मल्टिप्लाई कसरी गर्ने भन्ने पनि छ हैन। मल्टिप्लाई यहाँनिर जस्तै 25 हैन, रोपानी भनेर चाहिँ तपाईको यहाँ हिसाब पनि देखाइरहेको छ, सबै गर्न सकिन्छ। त्यस्तै गरी अब तपाईको यहाँ प्लटर पनि छ हैन। यहाँनिर जस्तै एरिया एडिट मोड भनेर चाहिँ नि यहाँ गर्न पनि सकिन्छ। अब यस्तै तरिकाले अर्को छ तपाईको एरिया कन्भर्सन एडिसनल भनेर पनि यहाँनिर देखाएको छ हैन। अब यसको चाहिँ नि आफ्नै यहाँ विभिन्न किसिमको ऊ छ हैन, यसरी देखाउन सकिन्छ हैन।
जियो टेक्निकल साथीहरू, तपाईहरुको लागि एकदमै राम्रो यो एप्स छ। यस्तै गरी अरू अब तपाईको मल्टिप्लर ड्राइभर भनेर पनि छ। र साथीहरू, आजको लागि मैले नापी सम्बन्धी एकदमै तपाईहरुलाई सजिलो, जस्तै एक धुरामा कति कट्ठा हुन्छ अथवा एक कट्ठामा कति धुर हुन्छ र एक बिघामा कति धुर हुन्छ, कति बिघा हुन्छ, कति आना हुन्छ, कति रोपनी हुन्छ जस्तो विभिन्न इम्पोर्टेन्ट नापी सम्बन्धीको केही जानिराख्नुपर्ने आवश्यक नापीहरू, स्केलहरूको बारेमा अथवा अमिन सम्बन्धीका केही महत्त्वपूर्ण तपाईँ हामी जीवनमा आइपर्ने घरायसी सधैँ जग्गा जमिनको कारोबार गर्दा, घर बनाउँदा, नापी नक्सा गर्दा एरिया, कट्ठा, धुरा, आना, पैसा, दाम, मिटर, सेन्टिमिटर जस्ता विभिन्न बेसिक नलेज हामीले जान्नुपर्ने हुन्छ। सो नापीको बारेमा यस एपबाट एकदमै सजिलो तरिकाले बुझ्न सकिने एप्सको बारेमा तपाईहरुलाई छोटो भिडियो दिन खोजेँ। ल, यही भिडियोले तपाईहरुलाई पक्कै पनि सहयोग गर्नेछ भन्ने आशा राख्दै आजलाई यस भिडियो।